Hello guys, welcome back to the new another vlog. आज चाहिँ हामीहरू आज हाम्रो कुकमेनहरू नआएको कारणले हामीहरूले फेरि यस्तो सानोतिनो खाजा चाहिँ कहिले पनि खान्न। यही यो खाजा भनेको चाहिँ यति मासु सक्ने पुरै। अनि प्याज फलानु, लसुन फलानु, अदुवा फलानु, खुर्सानी फलानी, फलानी र चक्कु फलानु,
त्यहाँ अझै आउँदैछ। रातो खुर्सानी फलानु, चक्कु फलानु, अनि हामी मान्छे फलानु,
हामी पनि फलानु, हामी फलाना फलाना मिलेर चाहिँ आज खाजा भोजन रेडी पार्न लाग्छौँ।
फलानु खाजा बनाउँदैछौँ।
हजुर, हाम्रो चाहिँ आज कुकमेन नआएको कारणले चाहिँ हामी आज फेरि खट्न लागेको। कस्तो बनाउँछौँ अब यता थिचा थाचाङ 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 पारेको छ मैले लसुन फलानी र अदुवा फलानीलाई। यिनीहरूलाई फलानी भनेपछि थिच्नै पर्यो के पहिल्यैबाट।
फलानीलाई
प्याज फलानीलाई काट्दै हुनुहुन्छ दाइले, अलि आँसुले झारिदिन्छ क्या,
मस्त रुवाइदिन्छन् क्या यी मैयाले।
रुवाइदिन्छ, म यहाँले रुवाइदिन नि सक्छिन्। खुर्सानी फलानीले चाहिँ त्यहाँ वेटिङमा छिन्, अझ मेरो पालो कति बेला आउँछ भनेर कुरिराखेको छिन्।
ल त आन्द्रा फलानु ल्याइदिन पर्यो।
फेरि आन्द्रा होइन कहाँ, पुरै मासु भन्नु न, कस्तो आन्द्रा बिजै हान्नुहुन्छ।
होइन, फलानु चाहियो क्या, यहाँ फुराउन पर्यो।
आन्द्रा भन्न उहाँले भन्न खोजेको चाहिँ चाउमिन भन्न खोज्नु।
नहाल्नु है, नहाल्नु,
आन्द्रो गएछ कता खस्छ कि।
भइसक्यो।
ल हाम्रो अर्को फलाना आइसक्यो ती, एकदम त्यो महँगो खालको फलाना त्यो चाहिँ खसिरहेको छन् यी फलानाहरू त। उठाइदिए अन्त दाइ त। अहिले हाम्रो आएको फलाना चाहिँ त्यो त्यहाँ छ ती, त्यो फलाना र यो फलानालाई भुटेर हामी दुईजनाको लागि मात्र यो यति अनि हामीले त बनाउने अनि टेस्ट मात्र लिने, चिप्प चाप्ने र फालिदिने, यो सबै यस्तो टेस्टको लागि मात्रै हो फेरि।
एकछिन है।
ल अब खुर्सानी फलानी ऊ तेलमा गएर चिस्टाउन सुरु भएको छ। प्याज र खुर्सानीको मिश्रण भइसकेको किँदैछौँ। ओ त्यसमाथि हाम्रो मिक्स फलानो, यस मिक्स फलानो एउटा भइसकेको छ।
फलानु
घोल्ने फलानो
बाहिर आउँछ फलानु। ए
फलानो बाहिर खसेको फलानो पनि गइसकेको छ। भुटे फलाना फलानीहरूलाई चरप्प त्यहाँ घुलाइदिने मस्त। आहा हेर्दै रियाल नचाए हुन्छ कि हेरेर। खसी खसी
यो फलानालाई अब यहाँ हालिदेऊ त। ए त्यो फलाना बाहिर यसो पालेर ल्याउ त त्यो फलानाहरूलाई भित्रै लिएर।
खचा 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 यी दुईटा खसे खसेर पानी फलानीलाई पनि देखाइदिनु।
पानी फलानी पनि आइसकेकी छिन् र यी दुईटी खसेकी फलानीहरू भाग्न खोजेकी थिइन्।
टेकाइ नयाँ
क्यार्नी पोइ पान्छन् अनि फर्केर आइछन्।
बाँच्न खोज्यो। हजुर अदुवा मस्त।
त्यही भएर
अब
ल यी फलानाहरू पनि भयो। ल यो लाइटर फलानी
तल फलानाहरू पाक्दैछन्। ओहो मस्त चलाउनु, आहा चप्पल लाएर अब यति चाख्नै फालिदिने यो फेरि त्यस्तो खाने चलनै छैन पुरै।
चलाएर यसो चाख्नु फालिदिने अनि त्यता छन् तिनीहरूले भ्याउँछन्।
त्यता फेरि हाम्रो कर्मचारीहरूले अर्को काट्दैछन्, नत्र देखाइदिन्छ होला। र हाम्रो कर्मचारीहरूको यहाँबाट लाग्नुहुन्छ है, कर्मचारीहरूले अर्को हाम्रो लागि रेडी पार्दै।
दौडो कता कता फलाएर आऊ भित्रका
ए होइन, बाहिर थियो कि कर्मचारीहरूले हाम्रो लागि खाजा बनाउँदैछन् अर्को टिपको बेलुकाको लागि।
फलानाहरूलाई देखाइदिएर आऊ।
फेरि यो
भयो, अब त्यति बेला त त्यो सानो पनि चिनिन्छ, आखिरमा कुखुरा उछाल पिस गर्न सकिन्न पाइने। कहिले कहिले त बाबु भन्ने।
बेलुकाको लागि हाम्रो चाहिँ बेलुकाको लागि मात्रै हो त्यो। फेरि बेलुका पनि चाख्नै फालिदिने, त्यति सबै बेलुकाको लागि फलानाहरूले रेडी गर्दैछन्।
यो फलानालाई चाहिँ नि यसो लुच्दिनु पर्ला।
यिनीहरूलाई चप्प चाप्ने र फालिदिने यो ललिपप चाप
फर्काइलाई हेर्नु होला है यो फलानाहरूको मासु।
ल हेर
ए ल हेर्नु, यो चाहिँ नि रातो मासु होला।
यो कुन फलानाको
यो बोको फलानाको हो, गनाउने बोको लुङटी गनाएको थियो राख्ने बित्तिकै नि।
बनाउने
त्यही भएर धेरै होइन, यसो चाख्ने मात्र फेरि।
होइन तर न मैले देखाइदिइसकेँ हजुरहरूले हाम्रो कर्मचारीहरू खटेका छन् हाम्रो लागि खाजा रेडी पार्न। आज चाहिँ हामीले आफै पकाउने कुकमेनहरू नआएको कारणले त्यति बनाइदिएको सट्टामा तिनीहरूलाई तलब पनि दिएको छौँ हामीले 15-15 हजार रुपियाँ एकजनालाई जम्मा। अनि एक एक प्लास्टिक मासु पनि लैजान दिएछौँ। यस्तै हो,
त्यही एक प्लास्टिकमा के त्यही थोरैमा भए थोरै भए त्यही 10 किलो होला।
10 किलो एक प्लास्टिकमा 10 किलो मासु खान पनि गरी खाने बिचराहरू। तिनीहरूलाई आउनको लागि हामीले गाडीको व्यवस्था पनि हाम्रै हो, ए हाम्रै गाडी हो।
तिनीहरूका अब छोरछोरीलाई होस् दसैँ कुर्न नपरोस् मासु होइन, त्यही भएर त्यही।
थोरै भयो नि, एउटा प्लास्टिकमा 10 किलो होला थोरैमा।
खरीमा 10 किलो। गाडी पनि हामीले दिएको, यही गाडीमा आएको आउनुहोस्।
उता एउटा लिएर जाँदैछ, अर्को त्यो टुक्रो आउँदैछ।
उता लिएर गइसक्यो, एउटा लिएर गइसकेछ। त्यो फेरि लिन आएर छ अर्को टुक्रो, अर्को सानो टुक्रो लिन आएछ।
त्यो अब उभि उभि आउँदैछ, त्यो भ्याइसक्छन् कि भनेर।
त्यो हेर्नु न एउटा टुक्रो टुक्रो
त ढिलै गयो नि, म त खास मान्छे भन्ने होला, तर त खास होइन, त्यही नि यति रहछ भने दिउँला।
बकवास।
र नि त्यही 5-6 किलो रहला।
हा, फलाना रेडी हुँदैछ हाम्रो बोका फलानाको आन्द्रा भुँडी। आहा, सबै खाइदिने हो। बेलुकापट्टिको त्यो बेलुकाको लागि त्यो, अहिलेको लागि यो खाजाको सट्टा यो हो। हाम्रो खोरमा चाहिँ अरू भोजनहरू पनि आत्तिएको छन् हामीलाई छिटो खाने भनेर। हाम्रो भोजनहरू यहाँ आउनुहुन्छ, हाम्रो भोजनहरू यता पालेको आत्तिएछन्, कति बेला खाइदिन्छन् भनेर। हेर त कति मजा आयो। हेर्दाखेरि त मिठो लाग्छ यार, चप्प चप्प चाखी चाखी भ्याइदिन्छु के म त। क्या हुन्छ, यहीँ राखिदिउँ ए यता होइन। आज एउटा बोको फलाना सेल्टिन सफल भएको छ, उहाँको चाहिँ आज बलि चढेको छ। पेटमा गएर हाम्रो पेटमा जान पाउने भाग्यमानी रहेछ यार। यो बोकाको मालिकले चाहिँ हामीलाई फ्रीमा लैजान सर हजुरहरू जस्तो मान्छेलाई पनि के कसैले नि।
हाम्रो हातै पर्नु भएको थियो भने
दुईटा फलाना मिक्स भइसकेको छन्, तर यहाँ एउटा मेन फलानो कस्तो दामी फलानो देखिएको थियो यार।
मिक्स भएका जाउँ न, त्यसको फोटो खिच।
कता रहेछ। र यो फलानाको गन्ध सुँगेर उहाँ चाहिँ एउटा फलानो, एउटा अजिब र गरिब, अजिबो गरिब फलाना आएको छ, त्यसको फोटो म देखाइदिइहाल्छु है।
यता जाउँ।
यतैबाट त्यसलाई यस्तो दामी फलाना आएको छ कि। खै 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 खै, यो फलानो नि होइन। ऊ ए यसको दाँत यो नि, यता हेर त, काले काले चेचे काले, उसलाई हेर कस्तो होला,
खान्छ यसले मासु बाँकी, यसलाई राम्रो सबैले खान्छ। अहिले त्यहाँको खाइसक्यो तिमीले, उता नजाको, उता जान पाउन।
दाँतै यस्ता हुने यसका। हाम्रो हजुर डन हाम्रो एरियाको गार्ड, यी हाम्रा गार्डहरू।
ती दाँत हेर्नु न, हेर्नु न त्यो दाँत, यसलाई अन्य भिडियो गर्दै हिँडेको त कुकुरको भएर।
बौसी नभए नि होला जस्तो छ यो फेरि।
ए काका, उता त छैन, दिन्न।
ए बुढी रहेछ कि ल।
भेटिएको बेलामा
हामीले पकाएको गन्ध सुँगेर कुकुरहरूको भिड लागेको छ। र हाम्रो मेन फलाना देखाउन खोजेको मेन फलाना तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कता गयो जुम गरेर देखाउँदैछु। ल हेर्नुहोस्, त्यहाँ चाहिँ नहल्न यी, ल हेर्नुहोस् कस्तो छ यो मेन फलाना एकदम। कुन पाटो हजुरहरूले आफूले छुट्याउनु होला। मेरो चाहिँ भर्खरै लेक साइडतिर गएर एउटा खसीको थोरै चौटो खाएर आएको, खासै भोक त लागेको छैन, तै पनि यता दाले भुटिहाल्नु भएर त
त्यही नि पुरै चौटो भन्नाले साँप्रैबाट है, साँप्रैबाट
साँप्रो, एउटा साँप्रो भन्न खोजेको होइन, त्यही पनि यता पनि बनेको रहेछ, त्यही भएर एउटा चाखिएर अरू सबै फालिदिने हो कुलातिर।
त्यही साँप्रो मात्र लुछेर आएको।
यो चाहिँ कुलोतिर लगेर फालिदिने, त्यति त्यति खाएर।
फेरि अस्ट्रेलियन बोकाको है, त्यही थोरैमा भयो सहज।
आफ्नै प्लेनमा भएको भएर त्यसले चाहिँ जम्मा बोकालाई मात्रै 7 लाख र आफ्नो प्लेन गर्दाखेरि त करिब 2 करोड जति खर्च लाग्यो आफ्नै प्लेन भएर। अन्त अरूकोमा भन्यो भने त नेपाली किन्ने पैसा लाग्थ्यो होला, त्यति खर्च लाग्थ्यो होला। वनमा गएर मारेको नि कति केटाहरू खटाएर पुरा घेरा लाएर। ल आजको एउटा प्रश्न रहेको छ सबैजनाहरूलाई, बोकाको सबभन्दा मिठो मासु भनेको कुन ठाउँको कहाँको हुन्छ
चम्मको भन्ने
भन्नेलाई एउटा घडेरी यहाँभरिको एउटा घडेरी फ्री, रोजेर एउटा घडेरी रोजेर फ्री।
रोजेर
सबभन्दा मिठो बोकाको कुन भागको मासु हुन्छ भन्नेलाई एउटा घडेरी यहाँको रोजेर जुन मनपर्छ त्यही घडेरी फ्री। ल त्यही हो,
एकदमै फेरि च्वासै भन्नु है। फेरि
यहाँभन्दा सानो प्राइस दिन सकिन्न।
यहाँको कम्तीमा नि एउटैलाई 2 2.5 पर्ला करोड।
2.5 करोडको जम्मा 2.5 करोडको र यत्रोको मालिक भएपछि त के गर्नु, लोभ पनि छैन कि खासै, हामी त्यो लोभी पनि छैनौँ। अब
त्यति कुन चाहिँ भाग मिठो हुन्छ त्यतिमा त्यो दिँदैछौँ।
त्यति मात्रै भनिदियो हुन्छ, अरू सबैको धारणा फरक फरक हुन्छ।
त्यही त नि
मलाई त पुरै बोसै बोसो भएको हुँदो रहेछ के अरे बोकाको,
जम्माको है।
त्यही मनपर्छ।
चप्पल आएर के चप्पै
जसो लाएर खाने के फेरि
चप्पल आएर लतक्क के हजुर,
जस चुस्ने हो कि हजुर,
लतक्क के हजुर, लतक्क
अमिलो अमिलो पिरो च्वासै हुन्छ कि हजुर। त्यसमा त
बोकाको मासु त लतक्क बनाएर खाने हो के हजुर?
चौटा ल्वात्त ल्वात्त चुस्ने हो कि हजुर? अया, हाम्रो ग्राहक आइसक्नु भएको छ। ल मासु चाहिँ हाम्रो नास्ता चाहिँ रेडी हुन लागेको छ। के टाइम भयो यार, पाक्दै पाक्दैन त यार, छिटो पाक्न यार, भोक लाग्छ। अब फेरि ढिलो हुन्छ यार, उता कता कता बोलाएको छन् खान,
ढिलै पकाएको हो कि हजुर? लतक्क बनाउनु पर्यो नि त।
उता कता कता खान बोलाइराखेका छन् यार। यहाँ
घरि पाकेको लतक्कको खाए हुन्छ नि हजुर।
उता कर्मचारीहरूले पनि उता काममा अझै खटिरहेछन् कर्मचारीहरू जम्मा। सोच्नु भयो होला एउटा बोको काट्ने एउटा कर्मचारी खटाउँछन् र अघि देखाइदिएँ नि कति खटेको थिएँ, अहिले त काटेर बसिसकेको छन्। अब त्यो यति यति चखाइदिउँ न बिचरा, खाएर कति पऱ्यो नि। ल पाकिसकेपछि हामी हजुरहरूलाई भन्न चाहन्छौँ, त्यसका लागि एकैछिनका लागि वेट। फाइनली हाम्रो भोजन रेडी भइसकेको छ।
यो चौटो मैले खान हानेको त भिनाजुले मैले खानाबाट लान्छ नि।
हाम्रो भोजन अङ्कलले खाइसक्नु भयो। हाम्रो भोजन चाहिँ एकदम कस्तो अँध्यारो अँध्यारो देख्नु।
यो बसेर चाख्दै तिमीले नि।
ल चाखिदिउँ कस्तो भएको छ। अब चाख्ने हो सबै खाने त, बसो बसो खाने चाख्दिउँ।
सुपर प्लेटले खानु।
अस्ति अमेरिकामा पनि यस्तै बनाएको थियो, अमेरिकामा पनि यस्तै बनाएको थिएँ, मिठै भयो तर। Thanks for watching. खाइ आइयो कि नत्र। बाई।